कविता छ गाउँको माया र भविष्यको चिन्ता। साँझको खाना खाएर ओछ्यानमा पल्टेर सुत्ने तयारी गर्दै थिएँ। बिहान छोरासँग भएको संवाद याद आयो। एकछिन ओछ्यानमा पल्टेर मनमनै सोच्न थालेँ, रित्ता भए गाउँका घरहरू, गाउँका घरमा बस्ने मान्छेहरू सहरमा गएर रोडमा बस्न बाध्य भए, तर गाउँका घरमा बस्न चाहेनन्। तल्ला घरे काका थला परेर घर भित्रबाट बाहिर आउन नसक्ने भएका छन्। सुनेको छु छोरो गाउँमा भविष्य छैन भन्दै सहरको कुनामा कोठा भाडामा बस्छ अरे। छोरी बुढा बालाई कति स्याहारसुसार गर्नु भन्दै बिहे गरेर गएपछि बुढा भएका तल्ला घरे काका खाना बनाएर खानु त परकै कुरा हो, पानीसम्म सारेर पिउन नसक्ने भएका छन्। अस्ति भर्खरै पारी गाउँकी भाउजू घाँस काट्दै गर्दा भिरबाट लडेर अस्पताल लैजाने क्रममा अस्पताल पुग्न ढिला भएर बाटोमै बित्नुभयो। पल्ला घरे माइलो 100 मुरी धान फल्ने खेत र वर्षभरि खानलाई उब्जनी हुने पाको बारी बाँझै राखेर देशमा रोजगारी छैन भन्दै सपनाको संसारमा सपनाको जहाज चढेर हिजो मात्रै खाडी लाग्यो। आज बिहानै मलाई छोराले प्रश्न गर्‍यो, "बा, के मेरो भविष्य हजुरको जस्तै अन्धकार हुन्छ?" मसँग उसको यो प्रश्नको थुप्रै उत्तर थिए, तर एउटा पनि सुनाउन लायक नभएपछि मैले उसलाई उसको प्रश्नको उत्तर दिन सकिनँ। मनमनै सोचिरहेँ र मनमनै भनिरहेँ, हुन त मैले पनि यो गाउँको मायाले यो गाउँ छोड्न नसकेर नै मेरो भविष्य बर्बाद भए जस्तो लाग्छ। तर अब यो गाउँ छोड्नेहरूको भविष्य उज्जवल हुन्छ भने म तेरो भविष्य अन्धकार हुन दिन्न।